नमस्कार, सत्य खबरमा स्वागत छ। म रमेश बजगाई। ताजा खबरका लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आउनुहोस्, सत्य खबरको सुरुवात गरौँ। बेपत्ता भएको 4 दिनपछि बैतडीका एक किशोर मृत अवस्थामा फेला परेका छन्। गत मंगलबार जिल्ला सदरमुकाम गोठालापानीबाट बेपत्ता भएका दशरथचन्द नगरपालिका 6 नडीका 18 वर्षीय दीपक महर मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। रोजगारीका लागि साउदी अरब पुगेका 15 जना नेपाली कामदार अलपत्र परेका छन्। 50 डिग्रीको गर्मीमा भोकभोकै छन्। आफूहरूलाई सधैँ कम्पनीमा काम गर्ने भन्दै साउदी पुर्याएको नेपाली मेनपावर कम्पनीले धोका दिएको ती युवाहरूले बताएका छन्। साउदी अरब पुर्याएपछि कहिले कता कहिले कता पुर्याउँदै आएका छन्। त्यसरी अल्पत्र अवस्थामा भोकभोकै रहेका ती नेपाली युवाहरूले आफूहरूको उद्धार गरिदिन अनुरोध गरेका छन्।
हामी आग्रह यही गर्छौँ कि जसरी नै हुन्छ हामी नेपाल फर्किन चाहन्छौँ।
मानवाधिकार कर्मीहरूले संक्रमणकालीन न्याय निरूपणमा भएको ढिलाइका कारण मुलुकभित्र फेरि अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल बढेको भन्दै गम्भीर बन्न सरकारको ध्यान आकर्षण गराएका छन्। एमनेस्टी इन्टरनेसनल नेपाल समूह 3 काठमाडौँले आयोजना गरेको कार्यक्रममा सहभागी मानवाधिकार कर्मीहरूले संक्रमणकालीन न्याय निरूपणमा सरकार समयमै संवेदनशील बन्नुपर्नेमा जोड दिएका छन्। सरकार वा सरकारमा रहेका राजनीतिक दलहरू संक्रमणकालीन न्याय निरूपणमा गम्भीर नरहेको सन्देश विश्वस्तरमा जाने क्रम सुरु भइसकेको भन्दै उनीहरूले समयमै त्यसको सम्बोधन नभए मुलुकलाई नै ठूलो नोक्सानी पुग्ने चेतावनी दिएका छन्। अधिकारकर्मी प्रदीप पोखरेलले संक्रमणकालीन न्याय निरूपणका लागि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार ऐन संशोधन गरेर मात्रै सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी चयन गर्नुपर्ने बताउनु भएको छ। उहाँले ऐन संशोधन नभएसम्म न्याय निरूपण गर्न नसकिने र न्याय निरूपण हुन नसके मुलुकभित्र निहित स्वार्थमा अन्तर्राष्ट्रिय चलखेल बढ्दै जाने चेतावनी दिनुभएको छ।
आज त्यही द्वन्द्व र विद्रोही शक्ति नै राज्यमा छ।
अधिकारकर्मी कपिल श्रेष्ठले संक्रमणकालीन न्यायलाई लिएर नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको असन्तुष्टि र अविश्वास बढ्दै गएकाले समयमै गम्भीर नबने नेपालको दीर्घकालीन नोक्सानी बेहोर्नुपर्ने बताउनु भएको छ।
धेरै शासकहरूको बिजोग भएको छ, उनीहरू त हिरो भएनन्।
अर्का अधिकारकर्मी चरण परसाईले शान्ति प्रक्रियाको प्राथमिकतामा परेको संक्रमणकालीन न्याय अवरुद्ध हुनु दुखद पक्ष भएको टिप्पणी गर्नुभएको छ। उहाँले संक्रमणकालीन न्याय दिन नसक्ने हो नेतृत्वको मात्रै नभई मुलुक र मुलुकवासी नै लज्जित हुनुपर्ने बताउनुभयो।
चुप लगाएर बस्ने अवस्था चाहिँ हुँदैन।
त्यसैगरी डाक्टर गोपाल कृष्ण शिवाकोटीले वर्तमान राजनीतिक समीकरणले नागरिक समाजलाई नै दुर्बल बनाएकाले लोकतन्त्र र मानवाधिकार नै सङ्कटमा पर्ने चिन्ता बढेको बताउनुभयो।
अहिलेको राजनीतिक समीकरणले नागरिक समाज दुर्बल भएको तथ्य चाहिँ एकदम यथार्थ हो।
प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि सिंगापुर प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री ओली नियमित स्वास्थ्य परीक्षण गर्नका लागि सिंगापुर प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्री ओलीले आफू स्वास्थ्य उपचार गराउन सिंगापुर जान लागेको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्रमाथि चुनौतीपूर्ण अवस्था आएको बताउनु भएको छ। भक्तपुरको कौशलटारमा लेखक दिपेन्द्र राजगिरीको पुस्तक विधाताको विमोचन गर्दै देउवाले पार्टीका नेता तथा कार्यकर्तालाई लोकतन्त्रको रक्षाका लागि सङ्घर्षका लागि तयार रहन निर्देशन दिनुभएको छ। सभापति देउवाले लोकतन्त्रका लागि उपलब्धि गुम्न सक्ने खतरा आएको भन्दै कंग्रेसलाई लोकतन्त्रमाथिको हस्तक्षेप अस्वीकार्य रहेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले मुलुकमा देखिएको समस्या समाधान गर्न व्यवस्था नै परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। पार्टीको विद्यार्थी संगठनको उपत्यका स्तरीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष थापाले सरकारको नेतृत्व मात्रै परिवर्तन गरेर समस्याको समाधान नहुने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य घनश्याम भूषालले पार्टीभित्र गुट छाडेर अब एजेन्डामा बहस गर्ने बेला आएको बताउनु भएको छ। प्रगतिशील लेखक संघ गोर्खाले आयोजना गरेको लेखक लेखनाथ नेउपानेद्वारा लिखित सङ्घर्षको इतिहास पुस्तकको परिचर्चा कार्यक्रममा नेता भूषालले इतिहासलाई हेरेर नभई नेपाली जनताको आगामी भविष्यलाई हेरेर पार्टीको कार्यदिशा निर्माण गर्ने बेला आएको बताउनु भएको छ। अब विदेशका खबर। भिडियो सेयरिङ एप टिकटकमा व्यापक सफलता पाएसँगै यो एप बनाउने कम्पनी अब स्मार्टफोन बनाउने भएको छ। यो कम्पनीले आफ्नो फोन बजारमा प्रतिस्पर्धामा सही ढङ्गले उत्रिने विश्वास लिएको छ। हाल टिकटक विश्वभर सबैभन्दा तीव्र गतिमा सफलता पाउने कम्पनी हो। यसको एपका विश्वभर 50 करोड युजर छन्। बीबीसीका अनुसार यो एप प्ले स्टोरबाट 100 करोड पटक डाउनलोड भइसकेको छ। यसमा 15 सेकेन्डको भिडियो तयार पारेर पोस्ट गरिन्छ। टिकटकको विकास गर्ने कम्पनी वाइट डान्स अब स्मार्टफोन निर्माण गर्ने प्रतिस्पर्धामा उत्रिने तयारी रहेको खबर छ। मध्य मेक्सिको एक प्रहरी चौकीमा अज्ञात बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा त्यस चौकीमा थुनामा राखेका 5 जना थुवाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। थुनामा राखेका ती व्यक्तिलाई नै लक्षित गरे जस्तो कैयौंको संख्यामा आएका ती बन्दुकधारीले मध्य मेक्सिको ग्वान्जुतो राज्यको प्रहरी चौकीमा गोली चलाएका थिए। अब खेल खबर। जापानको हिमेजी सहरमा सम्पन्न केयुकाई अन्तर्राष्ट्रिय प्रतियोगितामा सुदूरपश्चिमकी वर्षा साउदले रजत पदक जितेकी छन्। वर्षाले एक साताको अवधिमा जापानमा जितेको यो दोस्रो पदक हो। गत साता जापानकै त्योका सहरमा भएको प्रतिस्पर्धामा उनले काँस्य पदक जितेकी थिइन्। सिनियर महिला कुमितलीतर्फ 61 किलोमुनिको तौल समूह अन्तर्गत भएको प्रतिस्पर्धामा साउदले रजत पदक जितेकी हुन्। पहिलो चरणमा बाहिर दोस्रो चरणमा घरेलु खेलाडीबाट वाकओभर पाएकी वर्षाले सेमी फाइनलमा बेलायतकी तनिसा वागिनलाई 5-0ले हराएकी थिइन्। तर फाइनलमा डेनमार्ककी टिनासँग प्रतिस्पर्धा 2-3 को झिनो अन्तरमा पराजित भएपछि वर्षाले रजत पदमै चित्त बुझाउनु पर्यो। कातातर्फको वर्षाले पाँचौं स्थान हात पारिन्। स्वर्ण पदक विजेता जापानी खेलाडी ताकासीमा हेनामीसँग क्वार्टर फाइनलमा 2-3 को अन्तरले पराजित भएपछि उनी कातामा पदकविहीन भएकी थिइन्। हवस् त, सत्य खबर यहीँ सकिन्छ। ताजा खबरका लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।